नहल्लाइकन अनि उ गर्ने होइन।
धन्यवाद।
शपथ अब दुई शब्द बोल्नु।
नयाँ सबैजना चाहिँ गुरुमा उभिन्न, कोही बस्नु कोही उभिनु।
सम्पूर्ण कार्य समितिलाई
धन्यवाद
हार्दिक बधाई छ। र
नयाँ कार्य समितिलाई
सबै आउनु त क्या अब सबै ग्रुपमा होइन, निर्वाचन अधिकृतसँग फोटै
खै को फोटो खिच्ने? फोटो खिच्न
अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजको प्रथम अधिवेशनमा निर्वाचित भई सुदूरपश्चिमको समग्र विकास र समृद्धिका लागि उहाँको योगदान हुनेछ। हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना छ।
माइक खै माइक।
निर्वाचन समितिको त अब गन्ती छैन यार।
हामी त यस्तो हान्यो हेर्नेले हेरिसकेको छ यहाँ। सबभन्दा ठुलो कुरो त यहाँ हेर्न लाग्छ।
साथीहरू म गएँ त। अध्यक्षजी बोलाएर चाहिँ गएँ होइन अब।
सर, तर काम चाहिँ गर्नु होला।
एकैछिन अगाडि हेर। ल कसले कसले मेरो हान्नु
कुरा भनेको छ। सर,
तपाईँ हल्लाउनु परिहाल्यो
सादा
अन्तमा एकचोटि नवनिर्वाचित अध्यक्ष महोदयबाट केही दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु। दुई शब्द राखिदिनु होला।
सामने भन्दैछु, के भन्ने कुरा होइन। भने काम अब जिते भनेर होइन कि काम टाइम दिनु पऱ्यो, काम गर्नु पऱ्यो।
सर्वप्रथम यस अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको गठन प्रक्रियामा
हाम्रो उद्देश्य यो हो। कोही बात नहीं, अब पहिला के गर्नुभयो होइन, अब हाम्रो समाजमा गर्ने
विभिन्न देशबाट पाल्नुभएका अग्रज प्रतिनिधिहरू
आशा छ गर्नु होला, लाग्नु होला।
र सर्वप्रथम म हृदयदेखि नै भरत नेगीजी तदर्थ समिति संयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको समर्थन बिना यो नयाँ कार्य समितिलाई एउटा नयाँ दिशामा लग्नु सक्षम हुने थिएन। उहाँले जुन आफ्नो समर्थन दिई यो नयाँ कार्य समिति गठन गर्नको लागि एउटा अभिभावकको भूमिका खेल्नु भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस नयाँ कार्य समितिलाई अहिलेसम्म सफल पार्नको लागि विभिन्न देशबाट पाल्नुभएका अग्रज प्रतिनिधिहरूलाई हृदयदेखि धन्यवाद दिँदै आगामी दिनहरूमा यो नयाँ कार्य समितिले गर्ने कार्य समिति निर्धारण गर्नुपर्ने कार्यशैलीलाई अगाडि लग्नेछ र आफ्नो नयाँ एउटा कार्य धारणा राखी अगाडि बढ्नेछ। हजुरहरूको बिना समर्थन यो कार्य समिति अगाडि बढ्न सक्दैन। सबै विभिन्न देशबाट पाल्नुभएका अग्रजहरू सहित सुदूरपश्चिम सेवा समाज गठन भएका विभिन्न देशका प्रतिनिधिसँग म उहाँको सुदूरपश्चिम सेवा समाजका अध्यक्षहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको दिनमा म के आफ्नो प्रतिबद्धता आफ्नो तर्फबाट के राख्न चाहन्छु, जुन यो सपना आज साकार भएको छ अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजको गठन प्रक्रियामा एउटा छाता सङ्गठन जुन भूमिका खेल्दैछ, यसले सुदूरपश्चिमको विकासको लागि, स्वास्थ्य क्षेत्रको लागि, शैक्षिक क्षेत्र र दैवी प्रकोप, बाढी पीडित जस्ता आइपर्ने विपत्तिहरूमा एउटा अहम भूमिका खेल्नेछ र साथै विभिन्न देशमा छरिएर बसेका सुदूरपश्चिमवासीहरू दाजु दिदी बहिनीहरूलाई यहाँ सुदूरपश्चिमभित्र नै एउटा लगानी भित्र्याउनु पर्ने एउटा वातावरणको अहम भूमिका यो अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजले खेल्नेछ। र यस साथै आगामी दिनहरूमा वर्षको एटलिस्ट एकचोटि हामीहरूको स्वास्थ्य सम्बन्धी शिविरको कार्यक्रम हुनेछ, जुन हाम्रो क्षेत्रीय स्वास्थ्यदेखि केन्द्रीय स्वास्थ्य मन्त्रालयसम्म समन्वय गरी हामीहरूले सुदूरपश्चिमको 9वटा जिल्लामा आगामी दिनहरूमा सहकार्य गरी शिविरको कार्यक्रम अगाडि बढाउनेछु। र यस सँगसँगै शैक्षिक क्षेत्रमा हामीहरूले सक्ने जेहेन्दार विद्यार्थी जुन समर्थ हुन सक्दैन, समर्थ छैन, उनीहरूलाई वार्षिक रूपमा केही आफ्नो तर्फबाट छात्रवृत्तिको घोषणा पनि गर्दछु। र यसै सँगसँगै कृषि प्रवर्धन क्षेत्रमा पनि हामीहरूले के भूमिका खेल्न सक्छौँ, कसरी हामीहरूले आफ्नो सुदूरपश्चिमको लागि जडीबुटीदेखि लिएर कृषि क्षेत्रलाई कसरी उत्पादन गरी विदेशी भूमिमा हामीहरू इम्पोर्ट एक्सपोर्ट गर्न सक्छौँ, त्यसमा अहम भूमिका खेल्नेछ। र स्वास्थ्यको कुरा भइहाल्यो, शैक्षिकको कुरा भइहाल्यो, यस सँगसँगै हामीहरूको पर्यटन सम्बन्धी हामीहरूले अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजले विदेशी भूमिमा आफ्नो सुदूरपश्चिमलाई चिनारी कसरी गराउन सकिन्छ, कसरी हामीले यो पर्यटन क्षेत्रलाई अहम भूमिका खेल्न सक्छ, त्यसको लागि पनि प्रतिबद्धता रहनेछ। र यस सँगसँगै कला संस्कृतिलाई पनि हाम्रो सुदूरपश्चिमीली संस्कृतिको हामीहरूले विभिन्न देशहरूमा कार्यक्रम गरी आफ्नो सुदूरपश्चिमी कला संस्कृतिलाई विभिन्न देशमा पुर्याउने एउटा टेवा हुनेछ। यस सँगसँगै म भोलिदेखि नयाँ कार्य समितिको एउटा विधान प्रक्रिया अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको प्रक्रियातिर अगाडि बढी प्रतिबद्धता जनाउँछु। हस्त धन्यवाद। मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सुदूरपश्चिम, जय नेपाल।
मैले यहाँ एकजना सर देखिरहेको छु, उहाँको निर्वाचित सदस्य। सर कहाँबाट हुनुहुन्छ? तपाईँ प्रतिनिधि कताबाट हो?
हजुर, म अमेरिकाबाट। नमस्कार सबैभन्दा पहिला यहाँलाई। अनि
अहिले हजुरले पद चाहिँ जित्नुभएको
अहिले म प्रथम उपाध्यक्ष।
भन्नुभएको छ, के छ, के भन्न चाहनुहुन्छ अब? किनकि नयाँ कार्यशैली अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजको प्रथम उपाध्यक्ष जस्तो गरिमा पदमा हुनुहुन्छ र अमेरिकाबाट प्रतिनिधि गरेर आउनुभएको थियो र आम दर्शकहरूलाई, सुदूरपश्चिमीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन, अब यो भाषा पनि हाम्रो सबैभन्दा पहिला यहीँबाट विकास भएको। जस्तै भानुभक्तको उसमा भनिन्छ तहाँ सीतारामको चरण तलमा, त्यो भाषै यहाँबाट विकास हो पहिला। र भने यो एकदम सिधा ठाउँ, यहाँ सिधा मानिसहरू हुनुहुन्छ। हाम्रो पहाडमा डाँडा डाँडामा 3 महिनादेखि खान पाइँदैन, बाहिर प्रायः बाहिर मान्छेहरू बाहिर जान्छन्। बुवा आमालाई दुइटैलाई एड्स भएर बच्चाहरू टुरा भएको छ। यहाँ चाहिँ तपाईँको हलिया प्रथा भएर उनीहरू हलिया निकाले उनका बच्चाहरू पढ्नका लागि प्रब्लम छ। यहाँ 2-3 वर्गको ऊ छ। त्यस कारणले यो एकदमै हाम्रो सब नेपालमा सबैभन्दा पिछडिएको ठाउँ यो भएको हुनाले हामी जन्मेको यो ठाउँ, हामी हुर्किएको यो ठाउँ, यो माटोको ऋण हामीले तिर्नुपर्छ। र सम्पूर्ण विदेशमा बस्ने साथीहरूलाई म यसै आज यो तपाईँको एकदमै गरिमामय एकदमै यो चाहिँ उसमा चाहिँ यो आजको यो चाहिँ तपाईँको यो उस मार्फत म डिसी नेपाल मार्फत, सबैभन्दा चर्चित डिसी नेपाल मार्फत म सबैलाई यो आह्वान गर्न चाहन्छु कि संसारमा रहेका सुदूरपश्चिमीहरू एक हौँ र हामी एक हौँ भने पक्कै पनि हुन्छ।
देशी नेपाल।
एउटा धर्मुस र सुन्तलीले त्यत्रो काम गरे भने हामी त सयौँ छौँ, लाखौँ छौँ बाहिर। र हाम्रो विकास चाहिँ भाषाको विकास यहाँकोबाट भएको जस्तै हामीले हाम्रो संस्कृति, हाम्रो भाषा अनि सबै कुरालाई हामीले चाहिँ यहीँबाट विकास गर्नुपर्छ। र हामीले त्यहाँ बसेर जस्तै अघि भर्खर हामीलाई छोड्नुभयो हाम्रो निवर्तमान हाम्रो अध्यक्षले भन्नुभयो म चाहिँ यसरी जापान यस्तोमा नर्वे तिनीहरूले दिन्छ, हामी प्रोजेक्टहरू हाल्छौँ, रिसर्च गर्छौँ, त्यसरी लेखेर प्रोजेक्टहरू ल्याउँछौँ भनेर उहाँले भन्नुभएको जस्तै त्यसरी नै हामी सबै मिलेर कसले के गर्न सक्छौँ रिसर्च हामीले ऊ हालेर हाम्रो यहाँ सबैले खोजेर हामी यहाँको लागि शिक्षा, रोजगार, स्वास्थ्य, स्वास्थ्य, बाटोघाटो र बच्चाहरूको लागि हामीले के गर्न सक्छ सबै आज सुदूरपश्चिमेली जसरी अखण्ड सुदूरपश्चिम छ त्यसरी अखण्ड विकासको लागि हामी यहाँबाट चाहिँ हामी जुट्न पर्छ। यहाँ धेरै सम्भावनाहरू छ, कृषिको सम्भावनाहरू छ। यहाँ नयाँ नयाँ जस्तै पूर्वमा तपाईँको नयाँ नयाँ कृषि क्रान्ति गरेर त्यहाँ अलैँची, त्यहाँ चाहिँ चियाको बगान राखेर गऱ्यो। हाम्रो यहाँ जस्ताको तस्तै छ। अब हामीले कृषि क्रान्ति ल्याउनुपर्छ, त्यसका लागि पनि हामी एक हुनुपर्ने आवश्यक छ। र अहिले संसारभरि भएका हामीले चाहिँ वास्तवमा अहिले चाहिँ हामी जसरी एनआरएन छ, जसरी संसारभरि फैलेको छ, हामी पनि एनआरएन हौँ। त्यसरी नै हामीले पनि अब संसारभरि रहेका हाम्रा नेपालीहरूलाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रा डायस्पोरामा रहेका हाम्रा सुदूरपश्चिमका हामी सबै भएर हामी यहाँबाट हामी यति राम्रो ठाउँहरू छ, तपाईँको यहाँको हिमाल, यहाँका उहरू, यहाँ एकदम स्वच्छ राम्रो ठाउँ छ सुदूरपश्चिममा। पर्यटनको हामी विकास गर्न सक्दछौँ। यहाँ पहाड पहाडमा हामी लान सक्दछौँ। यति राम्रो ठाउँको लागि जसरी भाषाको उद्गम भयो, विकास यहाँबाट विकास हुँदै गयो, त्यसरी नै अरू कुराको विकास हामीले यहाँबाट थाल्नुपर्छ। हामी यहाँ सुदूरपश्चिमीहरूले सोझा छौँ र यसै ठाउँबाट थाल्नको लागि यो धेरै राम्रो भएको छ। त्यस कारणले म एकदम उत्साहित छु र सम्पूर्णले आज जसरी मैले बोलिरहेको छु त्यसरी नै सबैले हेर्नुभएको छ र उहाँहरू पनि हामीसँग समाहित हुनुहुन्छ हाम्रो कुराहरूलाई।
बधाई छ सर तपाईँलाई, तपाईँको कार्यकाल राम्रो बितोस् र कङ्ग्रेचुलेसन।
हजुर, thank you र मलाई दिनुभएकोमा यहाँले।
र मैले यहाँ अर्का एकजना देखिरहेको छु, तपाईँको शुभ नाम के होला?
नमस्ते, मेरो नाम ईश्वर धामी।
अहिले प्रतिनिधि कहाँबाट हुनुहुन्छ तपाईँ?
म कोरिया, दक्षिण कोरियाबाट प्रतिनिधि छु।
दक्षिण कोरियाबाट।
हजुर, मैले पूर्वी एसियाको रिजनल कोअर्डिनेटरमा चाहिँ मलाई निर्वाचित गराउनु भएको छ।
आज कुन पदमा चाहिँ विजय हुनुभयो? आम दर्शकहरू अहिले विश्वभरिबाट हेरिरहेका छन्। हामी अहिले डिसी नेपालको अनलाइन फेसबुक मिडियाबाट छौँ र के भन्न चाहन्छ विश्वभरिका सुदूरपश्चिमी लगायत सबै नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त डिसी नेपाललाई धन्यवाद। त्यसपछि देशका विभिन्न भागमा बसिरहनुभएका सुदूरपश्चिमेली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न विभिन्न कुनाबाट यहाँ आएर प्रतिनिधि बन्नुभयो र मलाई निर्विरोध निर्वाचित गराउनु भएकोमा सम्पूर्ण सुदूरपश्चिमेली, अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजका प्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामीमा एउटा ठुलो कार्यभार थपिएको छ। देशले पिछडिएको क्षेत्र, एउटा विकट क्षेत्रलाई सुदूरपश्चिमलाई मानेको छ। यस सुदूरपश्चिमलाई विश्वको सामु चिनाउन, यहाँका विभिन्न विश्वास विकासका सम्भावनाहरूलाई विश्व सामु चिनाउन र देश विदेशमा बस्ने सम्पूर्ण सुदूरपश्चिमेली साथीहरूलाई उनीहरूलाई पर्दा उनीहरूका अप्ठ्यारा, उनीहरूका समस्याहरूलाई सहजीकरण गर्न भूमिका निर्वाह गर्नेछु भन्ने मैले आशा लिएको छु र यसका लागि म तत्पर रहनेछु।
कङ्ग्रेचुलेसन, तपाईँको कार्यकाल सुखमय बितोस्।
धन्यवाद। धन्यवाद डिसी नेपाललाई।
र यस्तै गरी मैले यहाँ एकजना देखिरहेको छु र सरको शुभ नाम के होला?
हजुर नमस्ते, मेरो नाम अमृत साई,
र अमृत साई कुन देशबाट चाहिँ आज सहभागी हुनुभएको?
म कतारबाट।
कतारबाट। आजको के पदमा चाहिँ निर्वाचित हुनुभयो?
आज म यो अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको महासचिव पदमा निर्वाचित भएको छु।
आम श्रोताहरूलाई, आम दर्शकहरू विश्वभरिबाट हेरिराख्नु भएको छ र के भन्न चाहनुहुन्छ अब अहिले भर्खरै जल्दो बल्दो सुदूरपश्चिमी समाजको महासचिवको हैसियतले आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो अनलाइन मिडियाका मार्फतबाट जे जतिले यो सुनिरहनु भएको छ सम्पूर्ण यहाँहरू सबैलाई हामीलाई यो संस्थालाई अगाडि बढाउनका लागि तपाईँले कुन कोणबाट सक्नुहुन्छ हामीलाई सुझाव, सल्लाह र सहयोग गर्नुहोला, यो मेरो अनुरोध छ। र त्यसपछि अब महासचिव हुनु मात्रै ठुलो कुरा होइन र हामी सङ्गठित सुदूरपश्चिमलाई सङ्गठित गरेर केवल सुदूरपश्चिमका लागि मात्रै नभएर नेपालका लागि पनि, नेपालको विकासका लागि पनि हामी केही भूमिका निर्वाह गर्न चाहन्छौँ। म यो भन्न चाहन्छु कि सुदूरपश्चिमको विकास गरेर त नेपालको विकास पनि हुन्छ। सुदूरपश्चिमको विकास मात्रै गर्ने भनेर कसैले हामीलाई आक्षेप आरोप लगाउँछ भने त्यो गलत हो, किनकि हामीले राज्यको विकासको कार्यक्रममा हामीले टेवा पुर्याइरहेका हुन्छौँ। त्यो भएर सम्पूर्ण सुनिरहनुभएका महानुभावहरूलाई म यो सुदूरपश्चिमेलीको यात्रामा सहयात्रा गर्न अनुरोध गर्दछु।
बधाई छ, तपाईँको कार्यकाल चाहिँ सुखमय बितोस्। र यसै गरी मैले अर्का यहाँ देखिरहेको छु र हजुरको शुभ नाम
हजुर, मेरो नाम भुवन प्रसाद भट्ट,
अनि कुन देशबाट प्रतिनिधि हुनुभएको थियो
म भारतबाट प्रतिनिधि हुँ।
र आज कुन पदमा चाहिँ उम्मेदवारी थियो र जित्नुभयो?
मेरो आज अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजको सहकोषाध्यक्षमा मेरो उम्मेदवारी थियो।
र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आज तपाईँको विजय अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजमा विजय हुनुभएको छ र के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सम्पूर्ण सुदूरपश्चिमवासीलाई यो हाम्रो कार्यकालको पहिलो अवधि हो र हामी सम्पूर्ण 21-25 देशबाट हामी सुदूरपश्चिमवासी एकट्ठा भएर एकजुट भएर आज हामी आफ्नो जन्मभूमिको लागि जुन हाम्रो मनमा आफ्नो जन्मभूमिको लागि सुधार, आफ्नो जन्मभूमिको विकासको लागि हामी एकबद्ध भएर एउटा एक ठाउँमा उभिएर हामीले एउटा समिति गठन गऱ्यौँ र भोलि आउने दिनमा हामी सुदूरपश्चिमको लागि विभिन्न कार्ययोजनाहरू हामी गर्नेछौँ। सुदूरपश्चिमको विकास गरेर हाम्रो सुदूरपश्चिम शिक्षा, स्वास्थ्य लगायत ठाउँमा धेरै पछाडि छ र हाम्रो ध्यान शिक्षा स्वास्थ्यमा जानेछ।
र बधाई छ, तपाईँको कार्यकाल सुखमय बितोस्।
हजुर, धन्यवाद डिसी नेपाललाई।
यसै गरी मैले यहाँ अर्का एकजना देखिरहेको छु। हजुरको शुभ नाम?
मेरो नारायण चन्द सर।
कहाँबाट प्रतिनिधि हुनुभएको थियो?
म युएईबाट।
र आज कुन पदमा चाहिँ जित्नुभयो हजुरले?
म अन्तर्राष्ट्रिय सुदूरपश्चिम समाजको सदस्य पदमा निर्वाचित भएको छु।
ए, केन्द्रीय सदस्यमा। बधाई छ तपाईँलाई। के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई चाहिँ?
अन्य कुराहरू सबै मभन्दा अगाडिका अग्रजहरूले भनिसकेको अवस्था देखेको छ र म के भन्न चाहन्छु भने जसरी आज हाम्रो हिजोदेखि आजसम्म सम्पूर्ण प्रोग्राम एकदम भव्य सभ्यका साथ सुसम्पन्न भएको छ र एट लास्टमा पनि सर्वसम्मतिबाट हाम्रो समिति जुन गठन भएको अवस्था छ, यसरी हामीले अगाडि हातमाली गरेर यसरी नै सहसम्मतिमा गएर हामीले अगाडिका भावीका दिनहरू पारदर्शी भिजनहरू बनाएर काम गरेर हातमाली गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
बधाई छ, हजुरको कार्यकाल चाहिँ सुखमय बितोस्। र यसै गरी मैले यहाँ मैले एकजना देखिरहेको छु। र हजुरको शुभ नाम?
हजुर नमस्कार सबैलाई है। मेरो नाम गङ्गादत्त गिरी, कलाकार संयोजकमा
अहिले चाहिँ प्रतिनिधि कहाँबाट हुनुहुन्थ्यो?
म कतारबाट।
कतारबाट हुनुभयो नि। अनि आम दर्शकलाई आज केमा चाहिँ तपाईँले जित्नुभएको?
मैले कलाकार संयोजकमा।
तपाईँ कलाकार पनि हुनुहुन्छ त्यसो भए सायद तपाईँ कलाद्वारा नै केही गीत गाएर नै सुनाउनु केही भन्न चाहन्छ कि आम दर्शकहरूलाई के छ कि जिज्ञासा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर म कलाकार पनि। होइन, अहिलेको लागि नर्मल, अहिलेको लागि नर्मलै हामी कुरो गरिरहेछौँ है। गीत गाउने बेलामा गीत पनि गाउँला, म गाउने मान्छे।
ल ठिक छ। ल आम विश्वभरिबाट अनलाइन डिसी नेपालबाट हामी अहिले डिसी नेपालमा छौँ र विश्वभरिबाट चाहिँ आम दर्शकहरूले हेरिराख्नु भएको छ र के भन्न चाहनुहुन्छ तपाईँको यो विजयको खुसीमा?
उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिलो कुरो त है। दोस्रो कुरो भनेको अहिले अब जुन अब हाम्रो सुदूरपश्चिम सेवा समाज, अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिम सेवा समाज गठन भएको छ, यसको उद्देश्य के हो? यो उद्देश्यको लागि हामी जे जसरी हुन्छ आफ्नो ठाउँबाट सक्दो हिसाबले लागि पर्नेछौँ र तपाईँ हामी सबैले सपोर्टिङ गरिदिनु होला, हाम्रो कार्यक्रमहरू हेरिदिनु होला भन्न चाहन्छु।
कङ्ग्रेचुलेसन।
हजुरको शुभ नाम के पऱ्यो होला सर?
मेरो लोकेन बहादुर बम।
कुन देशबाट प्रतिनिधित्व गरेर आउनुभएको?
म अहिले युएबाट चाहिँ प्रतिनिधि गरेको थिएँ।
ए, अनि आज कुन पदमा तपाईँ निर्वाचित हुनुभएको छ?
म वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएको थिएँ आज।
हजुर, अनि अगाडिको अब हाम्रो यो कार्य समितिमा तपाईँको र समितिको भिजन, पारदर्शी प्रोग्राम के रहेको छ सर?
म आम विश्वभरि जो डिसी नेपालमा हेरिरहनु भएको छ उहाँ श्रोताहरूलाई, सबै दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु, जसरी आज चाहिँ हामी यहाँ चाहिँ विभिन्न देशबाट चाहिँ यहाँ भेला भएका थियौँ र हाम्रो 150 भन्दा बढीको यहाँ विभिन्न देशबाट प्रतिनिधिहरू आएका थिए र त्यो सँगसँगै हामीलाई अहिले चाहिँ हामी विभिन्न देशबाट चाहिँ यहाँ प्रतिनिधि छनौट भयौँ र नयाँ कार्य समिति अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजको चाहिँ नयाँ कार्य समिति गठन भयो र त्यो कार्य समितिले आज योग्य ठानेर जसले जसले मलाई आज चाहिँ सबैले सर्वसहमतबाट, कुनै भोटिङ भएन र सर्वसहमतले चाहिँ मलाई आज यो वरिष्ठ उपाध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी दिएको छ। तर यो गरिमामय पदको जिम्मेवारी भन्दा पनि आज मलाई चाहिँ धेरै ठुलो एउटा जिम्मेवारी आएको महसुस गरेको छु, किनकि एउटा मातृभूमि जहाँ चाहिँ विदेशमा सात समुद्र पारी बसेर पनि र सात समुद्र पारी बसेर पनि यसरी सेवा र धर्म आफ्नो मातृभूमिलाई दिन पाउँदाखेरि म आफै नै गौरवान्वित भएको छु र हिजोको भन्दा अझ मलाई यो जुन पदले गर्दाखेरि अझ बढी मलाई जिम्मेवारी थपिएको छ। म आम सुदूरपश्चिममा भएका सबैका लागि चाहिँ म एकचोटि चाहिँ नमन र हजुरहरूप्रति चाहिँ नमस्कार टक्राउन चाहन्छु। र जे जति हुनुहुन्छ विश्वभरिका सुदूरपश्चिमेलीहरू, अब यो एउटा हाम्रो छाता सङ्गठन छ। यो छाता अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजमा चाहिँ जहाँ जसरी हुन्छ एकबद्ध भएर एकसाथ गर्नुहोस्। हामीले निस्वार्थ रूपमा चाहिँ हामी यो काम गरिरहेका छौँ। यसमा कुनै हामीले धर्म, कुनै भाषा, कुनै वेशभूषा केही पनि होइन। हामीले हाम्रो संस्कृति, हाम्रो ठाउँ, हाम्रो जन्मभूमि, मातृभूमिलाई चाहिँ केही गरौँ। यहाँको पर्यटकीय, यहाँमा भएको केही विकासलाई चाहिँ विदेशबाट पनि हामी पर्यटक प्रवर्धनका लागि, केही विकासका लागि चाहिँ पूर्वाधार गरौँ भनेर चाहिँ हामीले यो संस्था खोलेका थियौँ। र आज चाहिँ हामीलाई यो उहाँहरूले जो हामीप्रति माया गरेर चाहिँ आज यो पद चुन्नु भएको छ र यसमा तपाईँहरू सबैले भोलिका दिनमा पनि साथमा साथ र हातमा हात दिनुहुनेछ भन्दै पनि म कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।
र मैले यसरी यहाँ एउटा महिला सदस्य पनि देखिरहेको छु। हजुरको शुभ नाम के पर्यो होला?
हजुर, मेरो नाम शारदा शाह,
र अहिले कहाँबाट प्रतिनिधित्व गर्नुभएको थियो?
म युएबाट हो।
युएबाट। र आज कुन पदमा चाहिँ उम्मेदवारी जित्नुभयो?
आज मैले महिलाको उपाध्यक्षमा हो।
के भन्न चाहनुहुन्छ आम दर्शकहरूका लागि?
अब म यहाँहरूको सबैको उसले गर्दाखेरि म आज महिला उसमा उपाध्यक्षमा चुनिएँ। अब केही गरौँ देशका लागि, आफ्नो समाजको लागि केही गरौँ भन्न चाहन्छु र त्यही चाहेर पनि आएको पनि थिएँ र केही गर्न चाहन्छु, गर्ने मौका यहाँहरूले दिनुभयो, खुसी लागिरहेछ।
कङ्ग्रेचुलेसन। र यसरी मैले यहाँ सरलाई देखिरहेको छु। सर, हजुरको शुभ नाम?
भरत सिंह नेगी।
आज कार्य समितिमा नयाँ कार्य समिति गठन भएको छ।
हजुर
योभन्दा पहिला पनि लगभग सबैको चिर परिचित मैले देखिरहेको थिएँ। अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो र सम्पूर्ण कुराहरू विगत एक वर्षदेखि कार्य समितिको तदर्थ कमिटीको संयोजक पनि हुनुहुन्थ्यो र आज एउटा नयाँ पिँढीलाई चाहिँ हजुरले जिम्मेवारी दिनुभयो र आफूले एउटा ठुलो दान दिएको हामीले देखिरहेका थियौँ। र के भन्न चाहनुहुन्छ हजुर, अहिले कुन ठाउँमा हुनुहुन्छ, कुन देशबाट आउनुभएको
हजुर, सर्वप्रथम त नयाँ नवनिर्वाचित टिमलाई चाहिँ म हृदयदेखि नै बधाई दिन चाहन्छु। हाल चाहिँ म जापानमा बस्छु। विगत 6 वर्षदेखि म जापानमा अध्ययनको सिलसिलामा बसिरहेको छु।
र नयाँ कार्य समितिलाई के भन्न चाहनुहुन्छ सर?
अघि नै भनिसकेँ, सर्वप्रथम त नयाँ कार्य समितिलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। साथै नयाँ यो कार्यकाल सफलताको एकदमै हृदयदेखि नै अब शुभकामना दिन चाहन्छु। साथसाथै म मेरो अझै पनि योभन्दा बढी सक्रियता हुनेछ र हाम्रो सहकार्यबाट हामीले आफ्नो यो INFS अथवा यो सुदूरपश्चिमी नेपाली समाजले चाहिँ हामी अझै पनि धेरै माथि उचाइमा लग्नेछौँ भन्ने मैले आशा लिएको छु।
ल, धन्यवाद सर हजुरलाई पनि।
यहाँलाई पनि।
र मैले यहाँ आजका निर्वाचित अध्यक्षलाई देखेको छु र हजुरको शुभ नाम?
मेरो नाम धनबहादुर बोलायो, घर चाहिँ डोटी गोपघाट, सिकर नगरपालिका वडा नम्बर 8। हाल चाहिँ म तपाईँको कतारमा एउटा व्यवसायको रूपमा कार्यरत छु।
कतारबाट प्रतिनिधित्व गर्नुभएको थियो र आज अध्यक्ष पनि जित्नुभयो, बधाई छ।
हजुर, धेरै धेरै धन्यवाद।
र अब अध्यक्ष जस्तो गरिमा पदमा जित्नु भएको छ र यो कुनै एक ठाउँको होइन, अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको अध्यक्ष जस्तो पद जित्नु भएको छ। यो पहिलो कार्यकाल हो। यसका के कस्तो चुनौती जस्तो लागिरहेछ कि के कस्तो देखिराख्नु भएको छ?
सर्वप्रथम त हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमा विदेशी र छरिएर बसेका सबै सुदूरपश्चिमवासीहरूलाई हामीहरूले एउटा छाता सङ्गठन जुन अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको गठन गरेको छु र यसभित्र हामीहरूले सबैको समावेशीकरण गर्नु अति आवश्यक छ। किनभनेपछि पीडा दुःख जतिखेर पनि हुन्छ, एउटा संस्था चाहिन्छ, एउटा सङ्घ संस्था चाहिन्छ, एउटा मित्रको भावना चाहिन्छ। त्यो मित्रको भावनाले नि हामीहरूले केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ समस्याहरूको। र त्यसैप्रति भनेपछि म सबै सुदूरपश्चिमवासीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि आफ्ना आफ्नो देशमा एउटा सुदूरपश्चिम सेवा समाजको गठन गर्नुहोस् र अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजसँग समन्वय गरी सम्पर्कमा रहनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
के छ कार्ययोजना, केही घोषणा गर्नुभएको छ? भावी कार्ययोजना केही भन्न चाहनुहुन्छ कि?
कार्ययोजना अहिले नै हामीहरूले भनिसकेको छौँ कि आगामी दिनहरूमा हामीहरूले अन्तर्राष्ट्रिय स्तरबाट हामीहरूले भूमिका खेल्नुपर्ने रोल यो सुदूरपश्चिमको लागि एउटा सर्वप्रथम त म शिक्षा क्षेत्रमा भन्न चाहन्छु कि हामीले केही भनेपछि केही हदसम्म कुनै पनि गरिब विद्यार्थी, जेहेन्दार विद्यार्थीहरूलाई भनेपछि आर्थिक सहयोग गरेर एउटा छात्रवृत्तिको एउटा कोषको स्थापना गरिनेछ। र यस सँगसँगै तपाईँको स्वास्थ्य सम्बन्धी भनेपछि प्रत्येक वर्षमा एटलिस्ट नौवटा जिल्लामा हामीहरूले शिविरको एउटा कार्ययोजना ल्याउनेछ, जुन हामीहरूले केन्द्रीय स्तरदेखि क्षेत्रीय स्तरसम्म, जिल्ला स्तरसँग समन्वय गरी एउटा स्वास्थ्य शिविरको जस्तो भनेपछि समस्याहरू स्वास्थ्यमा हामीहरूको सुदूरपश्चिममा बढी छ। र यस सँगसँगै हामीहरूले एउटा HIV AIDS सम्बन्धी भनेपछि चेतनामूलक कार्यक्रम हामीहरूले प्रेजेन्टेसन गर्नेछौँ, प्रत्येक जिल्लामा हामीहरूले पुग्ने नै छौँ। र यस सँगसँगै हामीहरूले पर्यटन सम्बन्धी र कला संस्कृतिसम्म हामीहरूले के भूमिका खेल्न सक्छ, यो अन्तर्राष्ट्रिय स्तरसम्म हामीहरूले आफ्नो कला संस्कृतिलाई चाहिँ एउटा पुर्याउनु पर्ने मैले देखेको छु र यसलाई भनेपछि हामीले निरन्तरता दिइरहनेछु। र सँगसँगै हामीहरूले विदेशमा बसी परिपक्व भई एउटा आर्थिक रूपमा सम्पन्न भएका सबै सुदूरपश्चिमवासीहरूलाई एउटा आफ्नै सुदूरपश्चिमभित्र लगानी गर्ने एउटा वातावरणको चाहिँ सृजना गर्नुपर्ने हुन्छ। यसको लागि पनि अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजले एउटा अहम भूमिका खेल्नेछ।
बधाई छ तपाईँको कार्यकाल सुखमय बितोस्। र यसै गरी मैले यहाँ एकजना अर्का मित्रलाई देखाएको छु। हजुरको शुभ नाम के भन्नु?
मेरो नाम ज्ञानबहादुर सिंह,
अहिले प्रतिनिधि कहाँबाट हुनुहुन्थ्यो?
म मलेसियाबाट,
मलेसिया। र आज कुन पदमा चाहिँ निर्वाचित हुनुभयो?
म दक्षिण एसिया संयोजक।
अच्छा। अनि के भन्न चाहनुहुन्छ आज यो विजयसँगै आम दर्शकहरूलाई?
अहिले हाम्रो अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजको जुन नयाँ कार्य समिति बनेको छ, एकदम सक्षम र सबै ठाउँ समेटिएर एउटा चुस्त र दुरुस्त कार्य समिति बनेको छ। र यो समितिले पहिले तदर्थ समितिले ल्याएको अवधारणा र तदर्थ समितिले जुन कार्ययोजना ल्याएको छ त्यसलाई पूर्ण निरन्तरता दिनुका साथै नयाँ किसिमका कार्ययोजनाहरू पनि ल्याउनेछ भन्ने अपेक्षा गरेको छु।
बधाई छ। र मैले यसरी यहाँ अर्का सदस्य देखिरहेको छु, अर्का एकजना। हजुरको शुभ नाम?
मेरो नाम गोरखबहादुर चन्द।
अहिले प्रतिनिधि कहाँबाट हुनुहुन्थ्यो?
म कतारबाट प्रतिनिधित्व गर्दै आएको छु।
कुन? कतारबाट। ओके, आज कुन पदमा चाहिँ निर्वाचित हुनुभयो?
म आइएनएफएसको सदस्यमा निर्वाचित भएको छु।
केन्द्रीय सदस्यमा।
हजुर।
आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। र आज जो जति हामी आइएनएफएसमा एक छाता सङ्गठन भएर हामी निर्वाचित भएका छौँ, सुपलाई सुदूरपश्चिम सेवा समाजलाई सुदूरपश्चिमलाई कसरी अगाडि बढाउने, कसरी डेभलप गर्ने त्यो सम्बन्धी हामीले सोचेर सङ्गठित भएर जसरी आज भेला भएर हामी निर्वाचित भएका छौँ, जुन हिसाबले हामी खुसियाली मनाएका छौँ, निर्वाचित हुनु मात्रै कुनै ठुलो कुरा होइन। सुप समाजको डेभलप कसरी गर्ने हो त्यसमा भर पर्छ। र हामी सबै जति पनि नवनिर्वाचित सदस्य का टिमहरूले हामीलाई सुदूरपश्चिमको बारेमा के कसरी हामीले अगाडि बढ्न सकिन्छ र कसरी हामीहरू अगाडि बढेर कुनै कार्यलाई सफल पार्न सक्छौँ त्यसबारेमा हामीले सोच्नुपर्ने कुरा आएको छ। र सुदूरपश्चिमी वासीहरू किन पिछडिएका छन् भन्ने कुरा आउँछ, किनभने हामी जहिले पनि के सोच्छौँ भने सुदूर नाम नै सुदूर हो, तर पिछडिएका छौँ। किन पिछडिएका छौँ भने हामी शर्माउँछौँ कुनै काम गर्दा या कसैलाई सजेसन दिँदा हामी के गर्छौँ भनेपछि हामीले डराउँछौँ। तर त्यो हिचकिचाउने होइन, डराउने होइन, त्यो अटल भएर हामीले काम गर्दा हामी एक दिन अवश्य पनि सफल हुनेछौँ। र यसका साथसाथै सुदूरपश्चिम सेवा समाजले ठुलो फड्को मार्नेछ र सुदूरपश्चिममा हामीले केही न केही विकास गरेर अगाडि बढ्नु छ भन्ने मेरो धारणा र लक्ष्य पनि त्यही हो।
बधाई छ, तपाईँको कार्यकाल सुखमय बितोस्।
हस् त, नमस्कार। हस्।
नमस्कार आदरणीय विश्वभरिबाट चाहिँ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म डिसी नेपालको रिपोर्टर लोकेन्द्र बहादुर बमको तर्फबाट पुनः नमस्कार गर्न चाहेँ। र अहिले यहाँ आजको नयाँ कार्य समिति जो अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजले नयाँ कार्य समिति गठन गरेको छ र त्यो कार्य समितिको नाममा अध्यक्ष हुनुहुन्छ धनबहादुर बलायर, उहाँ कतारबाट चाहिँ सहभागी हुनुभएको थियो, उहाँ अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षमा लोकेन्द्र बहादुर बम निर्वाचित हुनुभएको छ, उहाँ युएबाट हुनुहुन्छ। र त्यस्तै गरेर प्रथम उपाध्यक्षमा सर्वद्ध वाग्ले, उहाँ युएसएबाट हुनुहुन्छ, अमेरिकाबाट। त्यस्तै गरेर द्वितीय उपाध्यक्षमा भुवन राजभट्ट, उहाँ चाहिँ डेनमार्कबाट हुनुहुन्छ। त्यसै गरेर महिला उपाध्यक्षमा चाहिँ शारदा शाह, उहाँ युएबाट हुनुहुन्छ। त्यस्तै गरेर महासचिवमा हुनुहुन्छ अमृत शाही, उहाँ कतारबाट हुनुहुन्छ। त्यस्तै गरेर सचिवमा रमेश भट्टराई हुनुहुन्छ, उहाँ अमेरिकाबाट हुनुहुन्छ। कोषाध्यक्षमा सुमी शाही हुनुहुन्छ, उहाँ इजरायलबाट हुनुहुन्छ। र सहकोषाध्यक्षमा भुवन प्रसाद भट्ट, उहाँ भारतबाट हुनुहुन्छ। कलाकार संयोजकमा गङ्गा दत्त गिरी, उहाँ कतारबाट हुनुहुन्छ। त्यसै गरी दक्षिण एसिया संयोजकमा ज्ञानेन्द्र बहादुर सिंह हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाबाट हुनुहुन्छ। त्यस्तै गरेर पूर्वी एसिया संयोजकमा ईश्वर धामी हुनुहुन्छ, उहाँ चाहिँ साउथ कोरियाबाट हुनुहुन्छ। त्यस्तै गरेर मध्यपूर्व संयोजकमा धर्मराज भट्ट, उहाँ चाहिँ युएबाट हुनुहुन्छ, सरी धर्मराज पाण्डे, मध्यपूर्व संयोजकमा धर्मराज पाण्डे, उहाँ युएबाट हुनुहुन्छ। त्यस्तै गरेर उत्तर अमेरिका संयोजक कर्ण चन्द हुनुहुन्छ, उहाँ अमेरिकाबाट हुनुहुन्छ। त्यस्तै गरेर सदस्यमा नारायण चन्द युए र सदस्यमा गोरखचन्द कतार र महिला संयोजकमा मनु थापा नाइजेरियाबाट हुनुहुन्छ। यसै गरी यत्रो कार्य समिति गठन गरिएको छ र अहिले हामी यो अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको चाहिँ यो 2 दिनको असोज 20 र 21 को नयाँ कार्य समिति 2 वर्षको लागि चाहिँ यो कम्प्लिट भएको हजुरहरू समक्ष हामी जानकारी गराउँदै म पनि डिसी नेपालको रिपोर्टर लोकेन बहादुर बम बिदा हुन्छु र टेक्निकल क्यामेरामा मलाई सहयोग गर्ने ईश्वर धामीलाई पनि धन्यवाद दिँदै सम्पूर्ण श्रोतामा फेरि पनि हामी यसरी नयाँ नयाँ कुराहरू, नयाँ नयाँ रिपोर्टिङहरू हजुरहरूको माझ चाहिँ यसरी देखाउनेछु। तपाईँहरूले जसरी माया गरिराख्नु भएको छ त्यसरी नै लाइक, कमेन्ट र यसलाई सब्सक्राइब र सेयर गर्न नबिर्सौँला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।